हेलो, गुड मर्निङ, नमस्ते, नमस्कार सम्पूर्णमा। आज चाहिँ यो एसईको रिजल्टको चाहिँ 2080 को चाहिँ रिजल्टको चाहिँ मैले यहाँनिर चाहिँ कसरी हेर्ने भन्ने कुरा चाहिँ मैले भिडियो लिएर आएको छु। तपाईँहरूलाई सब्सक्राइब गरिदिनु होला। यहाँनिर चाहिँ क्रोम ब्राउजरमा गएर चाहिँ ntc.com net net.com np तपाईँहरू लेख्नुहोला अनि सर्च गर्नुहोला। तपाईँहरू सर्च गरिसकेपछि यहाँनिर आउँछ। यहाँनिर चाहिँ आइसकेको छ नेपाल टेलिकम भनेर, अनि नेपाल टेलिकम अनि कन्टिन्यू एन भनेर त्यहाँनिर चाहिँ एसईको रिजल्ट चाहिँ। अनि यहाँनिर तपाईँहरूको सिम्पल नम्बर लाउनु होला। म चाहिँ एउटा बहिनीको सिम्पल नम्बर लाउँदैछु। यहाँनिर चाहिँ 014 052 अनि 58 58 अनि अल्फाबेट जे तपाईँहरूको जे छ अल्फाबेट त्यो चाहिँ लाउनु होला होइन। अनि यहाँनिर चाहिँ म एउटा बहिनीको चाहिँ चेक गर्दैछु। यहाँनिर अब देखिन्छ होइन। तपाईँहरूको चाहिँ यहाँनिर चाहिँ जिपिए मात्रै देखाउँछ। यहाँ जिपिए चाहिँ हाम्रो बहिनीको चाहिँ 0 छ, 0 देखाएर चाहिँ तपाईँहरूको के कस्तो छ, पास हुनुभएको छ भने जिपिए देखाउँछ, पास हुनु फेल हुनुभएको छ भने चाहिँ यसरी देखाउँछ। अनि विषय अब हेर्नु पऱ्यो भने चाहिँ यहाँनिर बिचमा जानु होला, गेट इस्ट भनेर त्यहाँनिर चाहिँ गएर चाहिँ तपाईँहरू फेरि सिम्पल नम्बर दाब्नु होला तपाईँहरूको। म चाहिँ त्यही बुन्नुको फेरि दाबेँ, यहाँनिर चाहिँ सिम्पल नम्बर लाउँदैछु अनि अल्फाबेट। त्यसपछि चाहिँ यहाँनिर चाहिँ जन्ममिति, आफ्नो जन्ममिति तपाईँहरूले सही तरिकाले लाउनु होला। अनि जे छ त्यही लाउनु होला। जन्ममिति 2060.11 महिना 05 भनेपछि तपाईँहरूले यहाँनिर सर्च र सर्चमा चाहिँ हेर्नु होला, यसरी यहाँनिर देखाइराख्नु भएको छ। ल हेर्ने ग्रेड चाहिँ यसरी छ। हाम्रो बुनुको चाहिँ 6वटा विषय लागेको छ है। अनि यहाँनिर चाहिँ एसएमएसबाट पनि तल हेर्न सक्नुहुन्छ, एनटिसी एनसिएलबाट पनि यसरी चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई कति विषय लाग्यो आफै नै अब जुन नेट छ तपाईँहरूले हेर्न।